साथीहरू नमस्कार सबैजनालाई। र मैले चाहिँ यो सामाजिक सञ्जाल फेसबुकबाट भेटाएको एकदम मन छुने महाबीर पुनको बारेमा केही शब्दहरू भन्नुभएको छ र सुनौ कस्तो खालको शब्द छ। मलाई चाहिँ अति नै मन लाग्यो, जस कारण मैले पनि सेयर गरेको छु। हस् त अब सुनौ कस्तो खालको शब्दहरू छन्।
राजनीतिक संस्कारको हिसाबले नेपालमा राजनीति गरेर मन्त्री बन्नको लागि त 3M मा एक्सपर्ट हुनुपर्छ। अब त्यो 3M भनेको के हो महाबीर पुनलाई बिचरा केही पनि थाहा छैन। 3M अर्थात् money, muscle, media manipulation. महाबीर पुनलाई त त्यो मनी अर्थात् पैसाले खानेकुरा किन्न सकिन्छ, ज्यान बचाउन सकिन्छ, लगाउने कुरा किन्न सकिन्छ, पैसा लगानी गरेर देशको विकास गर्न सकिन्छ भन्ने मात्रै थाहा छ।
हो,
त्यो पैसा लगानी गरेर भोट किन्न सकिन्छ, पद किन्न सकिन्छ भन्ने त बिचरा महाबीर पुनलाई केही पनि थाहा छैन।
थाहा छैन, थाहा छैन, सही कुरा।
त्यसै गरी मसल अर्थात् मासु, महाबीर पुनलाई मासु खान मिल्छ भन्ने थाहा छ, मासु बेचेर पैसा कमाउन सकिन्छ भन्ने थाहा छ, तर त्यो मासु खुवाएर भोट किन्न सकिन्छ भन्ने फेरि थाहा छैन।
मसल मासु हो हो हो,
अनि मसल अर्थात् मासु देखाएर धम्काएर भोट लिन सकिन्छ, लुट्न सकिन्छ भन्ने पनि उनलाई थाहा छैन।
छैन छैन, यो कुरा सोझो मान्छे
त्यसै गरी मिडिया म्यानिपुलेसन। अब नेपालमा मन्त्री बन्नको लागि, राजनीति गर्नको लागि मिडियालाई म्यानिपुलेट गर्नुपर्छ, भ्रम फिजाएर जनताको आँखामा छारो हाल्नुपर्छ।
पर्छ।
बिचरा महाबीर पुनलाई त केही पनि आउँदैन। र मन्त्री बनिसकेपछि पनि आफ्ना मिडियाहरूलाई पैसा खुवाएर पनि म्यानिपुलेट गरेर आफ्ना राम्रा राम्रा समाचारहरू लेख्न लगाउनु पर्ने हुन्छ।
हो,
महाबीर पुनलाई त केही पनि थाहा छैन।
छैन छैन, हो
देख्नु भएन, अस्ति मन्त्रीको शपथ लिइसकेपछि कोही मन्त्रीहरूले चाहिँ इन्टरनेट फ्री गरिदिन्छु भने, कोही मन्त्रीहरूले अरू के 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 आशा देखाए, तर महाबीर पुनले सिधै भनिदिए कि मलाई अहिले केही पनि थाहा छैन, पहिला म मन्त्रालय जान्छु, त्यहाँ के कस्तो रहेछ बुझ्छु, अनि के गर्नुपर्छ गर्छु, मलाई अहिले केही थाहा छैन भनेर उनले भनिदिए।
हो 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 हो,
यतिसम्म भने कि तपाईँले शिक्षा फ्री गर्नुहुन्छ भनेर सोद्धाखेरि पत्रकारले उनले भनिदिए म महादेव होइन, मेरो त्रिनेत्र पनि छैन, मैले भन्न सक्दिनँ, मसँग पैसा छैन, त्यसो लागि पैसा चाहिने होला, पैसा कहाँबाट ल्याएर मैले गर्ने भनेर जे छ त्यही तितो यथार्थ सत्यता उनले बोलिदिए।
त्यही हो, बोलिदियो सही।
यही त हो होइन
हजुर,
भने महाबीर पुन जस्तो व्यक्ति कसरी शिक्षा मन्त्री भयो त?
सलड
अनि यसो विचार गरे, यो त अन्तरिम सरकार पो हो है साँच्चै। अहिले मन्त्री बन्नको लागि त राजनीति गर्नु पर्दैन, सांसद बन्नु पर्दैन, कसैलाई हजुर तपाईँ गरिरहनु पनि पर्दैन, मात्र आन्दोलन र जेनजी र प्रधानमन्त्री सुशीला कार्कीको नजरमा पर्नुपर्छ।
ठिक, पैसा खर्च परेन। हजुर,
अब उनीहरूको नजरमा कसरी पर्न सकिन्छ भन्दाखेरि कुनै एउटा सम्बन्धित क्षेत्रमा विज्ञता हुनु पर्यो, देश प्रेम हुनु पर्यो, र केही काम गर्ने हुटुटी तथा इच्छा शक्ति हुनु पर्यो।
जी, पऱ्यो पऱ्यो,
ओहो, त्यो सम्पूर्ण गुण त महाबीर पुनमा थियो, त्यसकारण उनी त अन्तरिम सरकारको मन्त्री बन्नको लागि योग्य व्यक्ति रहेछन् नि त, त्यसकारण उनी भए।
हो हो,
साथीहरू, यो अन्तरिम सरकारको सौन्दर्यता अर्थात् ब्युटी भनेको पनि यही हो कि महाबीर पुन जस्ता साधकी र विज्ञ व्यक्ति यो देशको मन्त्री बन्न पाए।
महाबीर पुन सलट
एकपटक अनुमान गर्नुहोस् त,
एकदम राम्रो। हजुर,
यदि कुनै राजनीतिक दल खोलेर अथवा चाहिँ कुनै पार्टीमा लागेर राजनीति गरेर महाबीर पुन मन्त्री बन्छु भनेर खोजेको भए के महाबीर पुन यो जीवनमा सम्भव हुने थियो होला त? हुने थिएन। तर उनी अहिले भए। यसको सौन्दर्यता भनेको यही हो साथीहरू। त्यसपछि जब उनले मन्त्री पदको शपथ लिए, उनले भनिदिए मलाई मन्त्री क्वार्टर स्वार्टर केही पनि चाहिँदैन, मलाई मन्त्रालयमा एउटा रुम मिलाइदिनुहोस्, म त्यहीँ बस्छु। धेरैले त स्टन्ट गरे महाबीर पुनले पपुलारिटीको लागि भन्न पनि भ्याए।
हो हो,
बिचरा उनीहरूका बाउहरू नेताहरू मन्त्री भइसकेपछि त पुरा 5 स्टार लेभलको लग्जरीमा बस्ने गरेका, विदेशकै पानी खाने गरेका, यसो टाउको दुख्यो भने विदेश जाने गरेका रिफ्रेस हुनको लागि, यसो पेट दुख्यो भने चाहिँ आन्द्रा जचाउनको लागि अमेरिका पुग्ने गरेका।
मिनरल्स, हो हो
महाबीर पुन मन्त्रालयको कोठामा बस्छु भन्दा त उनीहरूलाई स्टन्ट लाग्नु त स्वाभाविक हो, तर त्यो स्टन्ट थिएन,
हो, थिएन थिएन,
त्यो त उनको साधकी थियो, उनको लाइफ स्टाइल थियो, जुन लाइफ स्टाइल उनले पहिल्यैदेखि जिउँदै आएका थिए, बिताउँदै आएका थिए।
यथार्थ यथार्थ, हो
उनले अहिले जुन लेभलको खाट किनेका छन् अथवा सरकारले किनिदिएको छ, जुन तरिकाले रुम बनाएर अहिले बसिरहेका छन् नि, त्यसले त एउटा सर्वसाधारण नेपाली नागरिकको लाइफ स्टाइललाई प्रतिनिधित्व गरेको छ।
हो
सामान्य नेपाली नागरिक यसरी बाँच्छ है भनिसकेपछि त्यो मन्त्री पनि एउटा नेपाली नागरिक नै हो, ऊ पनि यसरी नै बाँच्नुपर्छ भनेर मेसेज दिएको छ।
हो, ठिक,
नेपालको इतिहासमा कृष्ण प्रसाद भट्टराई पछिको साधकीपन भनेको यही हो, यसले इतिहास रच्नेछ।
हामीलाई यस्तै नेता चाहिएको हो, यस्तै मन्त्री चाहिएको हो जो नेपाली सर्वसाधारण नागरिक भएर देशको लागि कुनै योगदान निस्वार्थ मनले दिन सकोस्।
महावीर पुन, महाबीर पुन जस्तो। ठिक,
तर एउटा कुरा चाहिँ मलाई के मन परेन भने महाबीर पुनको, उनले भनिदिए मेरो पछि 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 लाएर सुरक्षाकर्मी हिँड्नु पर्दैन है, त्यस्तो मलाई नगर्नु होला, फलो नगर्नु होला भने। यो चाहिँ अलिक गलत जस्तो लाग्यो। यो चाहिँ महाबीर पुनको एउटा बौलट्ठीपन मात्रै हो कि जस्तो पनि लाग्यो। हुन त उनले यो कमेडी कमेडी वेमा भनेका थिए होइन, किनकि महाबीर पुनले एउटा कुरा के बुझ्नुपर्छ भने उनको यो मन्त्री पद भनेको कुनै व्यक्तिगत पद होइन, कुनै त्यस्तो संस्थागत पद पनि होइन, यो भनेको एउटा राजकीय पद हो। राजकीय पदमा बसेको व्यक्तिलाई त राज्यले सुरक्षा दिनुपर्छ, त्यो उसको दायित्व हो।
सुरक्षा दिनु पर्छ हो,
उनीहरूको कोड अफ कन्डक्ट पनि हुन्छ होइन, धेरै कुराहरू हुन्छन्। यो कुरा महाबीर पुनले बुझ्नुपर्छ, किनकि सुरक्षाकर्मीहरू उनको पछाडि लाग्नु भनेको चाहिँ काम नपाएर पिछलग्गु भएको होइन, उनीहरूले आफ्नो ड्युटी मात्रै पुरा गर्न खोजेको हो।
दायित्व पुरा गर्नु
यो कुरा महाबीर पुनले बुझ्नुपर्छ। साथीहरू, महाबीर पुन जस्तो व्यक्ति हामी नेपालीलाई 6 महिनाको लागि मात्रै होइन, कम्तीमा 2 कार्यकाल 10 वर्षको लागि चाहिएको थियो।
चाहियो, चाहियो, चाहियो। ल
तर तत्कालै त्यो सम्भव त भएन। 6 महिनाको लागि मात्रै उनी मन्त्री बनेर आउँदाखेरि पनि एउटा हौसला र एउटा आशाको दियो बलेको छ। यति कुरा ठोकेर के भन्न सकिन्छ भने यो 6 महिनाको समयमा महाबीर पुनले कति राम्रो काम गर्न सक्लान्, गरेर देखाउन सक्लान्।
हेरौँ।
हिजो भर्खरै पनि केही महत्त्वपूर्ण 3वटा निर्णय उनले गरेका छन्, त्यो देश र जनताको हितमै छ। कति गर्न सक्लान् त्यो हेरौँला, तर हामीले आँखा बन्द गरेर महाबीर पुनलाई विश्वास गर्न सकिन्छ कि उनले नराम्रो भने केही पनि गर्ने छैनन्, देश र जनताको विरुद्धमा अहितमा हुने काम केही पनि गर्ने छैनन्।
ठिक,
त्यसकारण नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महाबीर पुनलाई सफल कार्यकालको हार्दिक शुभकामना।
नमस्ते हजुर,
जय मातृभूमि।
व्यक्त गर्न चाहन्छु। ठिक, नमस्कार सबैजनालाई। कस्तो लाग्यो यो भिडियो? राम्रो लागेमा लाइक, सब्सक्राइब अनि कमेन्ट बक्समा थोरै कमेन्ट पनि कोर्न नबिर्सिदिनु होला। Bye bye, take care. Kabisa update YouTube च्यानलमा सबैलाई स्वागत छ।